अब त्यो बेला आयो, जनताको नासो लिने प्रचण्डे, जनताको नासो लिने शेरे देउबा र जनताको नासो लिने खड्गे ओली, यिनीहरूले देश खाए। यतिखेर महाराजले बोलिबक्सेको, महाराज ज्ञानेन्द्र सरकारले बोलिबक्सेको समय सान्दर्भिक छ। अझै उहाँ असर्टिभ भएर जनताको सामु आउनुपर्छ। अब यी पापी पाखण्डी, यो प्रचण्डे, यो शेरे, यो खड्गेलाई क्षमा दिबक्सेला, क्षमा दिबक्सेलाई कुपुत्र कुपात्रहरूलाई। प्रचण्ड नामको एउटा तपाईँको खर्बौँ खर्बौँ माराले, ओली नामको खड्ग प्रसाद ओली नामकोले खर्बौँ खर्ब माराले, देउबा देउबिनी खर्बौँ खर्ब माराले देशै मारे, जनता मारे, तपाईँको जेएनजी मारे। तपाईँलाई थाहा छ, तपाईँको जमिन बेचेर खाए, महाकालीको पानी बेच्यो, जमिन बेच्यो खड्गे ओली। अहिलेको राष्ट्रिय सभाको अध्यक्ष के रे त्यसको नाम? राष्ट्रिय सभाको अध्यक्षको नाम के हो? देवराज घिमिरे, त्यसले बेचेर खाएको छ। अहिलेको रामचन्द्र पौडेलले महाकालीको जग्गा जमिन बेचेर खाएको प्रमाण म दिन्छु। यस्ता तपाईँका धन मारा, तपाईँका जमिन माराहरूले अति गरेर खति गर्न लाग्यो र जनताको एउटा चाहना नेपाली सेनाले अब सत्ता लिइदियोस्, अति भो अति भो भन्ने चाहना उहाँहरूको एउटा भावना हो। यो प्रधान सेनापति भए म के गर्थेँ म भन्छु, तर म भूपू हुँ तपाईँ जस्तो। उनीहरूले के गर्छन् म भन्न सक्दिनँ। उनीहरूको आँट के छ, तपाईँको सिप के छ, आँटको कुरा हो यो। वर्दी लिएर तपाईँको दर्जाले केही पनि गर्दैन। पृथ्वीनारायण शाह जस्ता राजा यहाँ 50वटा भन्दा बढी थिए नेपालमा। किन पृथ्वीनारायण शाह 20 वर्ष एउटा गरिब देशको राजाले एकीकरण गर्नुभयो? एउटा आँटले गरे। एउटा
श्री 5 महाराज सरकारबाट पहिलोपटक नेपाली सेनाको सेनापति र मेरो भूमिका छ। पहिला देश बिग्रेला कि भन्ने चिन्ता थियो, अब देशै नरहला कि भन्ने चिन्ता भयो। हाम्रो राजाले अरू नेताहरूले जस्तो जाऊ तोडफोड गर आगो लगाऊ भनेर भन्ने आदेश दिँदैनन्।
सङ्केत आजको माहौलले देखायो, प्रमाण भइसक्यो।
सङ्केत मात्रै होइन, प्रमाणित भइसक्यो, प्रमाणित भइसक्यो। अब धेरै दिन लाग्दैन, धेरै समय लाग्दैन, वार के पारको एउटा शान्ति युद्ध हुँदैछ।
कहिलेसम्म
तुरुन्तै सकेसम्म चाँडो चुनाव पूर्व
भनेर अब राष्ट्र पुनर्स्थापना हुनको लागि अब राजा ज्ञानेन्द्र शाह आउनुहुन्छ।
राज संस्था राजा ज्ञानेन्द्र शाह मात्रै होइन, नेपाली सेना पनि आउनुपर्छ, आह्वान भइसक्यो। कङ्ग्रेस साँच्चैको नेपाली कङ्ग्रेस हुने हो भने बीपी जस्तो हुनुपर्छ। बीपीले आफूलाई मृत्युदण्ड हुने अभियोग पत्र दायर हुँदा पनि राजा चाहिने रहेछ भनेर फर्केर आउनुभयो होइन। त्यसो भएको हुनाले बीपीवादी चाहिँ नेपाली कङ्ग्रेसका साथीहरू भेला हुनुभएको छ। म उहाँहरूलाई शुभकामना दिन्छु। यो विशेष महाधिवेशनले राज संस्थाको आवश्यकता साँच्चै उहाँहरू कङ्ग्रेस जन हो भने, बीपीको चाहिँ अनुयायी हो भने राज संस्था चाहिन्छ भन्ने पास गरोस्, पास गर्नेछ।
हस् नमस्कार।
बडा महाराज पृथ्वीनारायण शाहप्रति मेरो हार्दिक सम्मान र सलाम छ, सबैलाई सलाम।
आज हामी एकता दिवस मनाउन सबैजना यहाँ आइपुगेका छौँ। यस विषयमा के भन्नुहुन्छ थोरै बताइदिनुहोस् पहिला।
एउटा देशको एउटा सपुत, सबैको राष्ट्रपिता, नेपालका बाबुजी, the father of the nation, Bada Maharaj Prithvinarayan Shah, the king Prithvinarayan Shah the great, उहाँले जुन एउटा देशको माटोमा नेपाल दिबक्स्यो, हामी सबै एक हुनुपर्छ, सबैको फुलबारी हो भनी बक्स्यो। यो हामी सबै चार जात छत्तिस के अरे चार वर्ण छत्तिस हामी सबै एक भनी बक्स्यो भन्दा उहाँको महाश्राद्धमा, उहाँको स्वर्गवासको लागि, उहाँप्रति जय जय धन्य अर्पण गर्नको लागि हामी आएका हौँ। हामीले श्रद्धा सुमन अर्पण गरेका हौँ। नेपाली सेनाको महान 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 प्रधान प्रधान सेनापति, हाम्रा महान सेनापति, हामी भूतपूर्व सैनिकहरूको महान सेनापति बडा महाराज पृथ्वीनारायण शाहलाई सलाम अर्पण गर्न आएको छु।
अब आज के छ भने जस्तै त हामी सबै आएका छौँ, इतिहासलाई सबैले सम्मान गर्नुपर्छ, हामी सबै सम्मान गर्न आएका छौँ। आज तपाईँले यहाँ आउँदै गर्दा यो सम्मान मात्रै हो कि आगामी दिनमा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने सङ्केत पनि हो?
मैले अहिलेदेखि होइन, मैले पहिलाको शाही नेपाली सेना, अहिलेको नेपाली सेना, बालवालाहरू, नेपाली सेनाका शाही नेपाली सेनाका भूपुहरू, अहिले नेपाली सेनाका भूपुहरू हामी एउटै हौँ। सबैलाई मेरो विनम्र अनुरोध छ, यो देशमा हिन्दू धर्म लगायत सनातन धर्मलाई बाइकोट गरेर यो देशमा राज संस्था जसले देशको माटो बनायो, बढायो, बचायो, यो देशको राज संस्थाको शक्तिलाई बोइकट गरेर यो देशको राजनीति चल्दैन। यो देशको राज संस्थासँग ठुलो शक्ति छ। यो देशको हिन्दू धर्मसँग, किराँत धर्मसँग, सनातन धर्मसँग, बौद्ध धर्मसँग ठुलो शक्ति छ। र नेपालको हिमाल पहाड मधेसलाई जसरी राजा महेन्द्रले एक बनाएर हाड मासु र छाला मिलाएर लगिबक्सेको थियो, पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई टिकेर भन्दा यो अवस्थामा हाम्रो व्यवस्था अब फेरि फर्कनै पर्छ। नत्र भने 17,000 मारेर 17 खर्ब कमायो माओवादीले, अर्कोले अब 25,000 मारेर 25 खर्ब कमाउने अर्को जन्तुहरू फेरि यहाँ जन्म हुनेछ। त्यो भएको हुनाले फेरि मैले भने नेपालको राज संस्था, गोर्खाका शाहवंशीय राज संस्था, नेपाली सेना, सनातन धर्म लगायत हिन्दू धर्म हामी सब एक ठाउँमा हुनुपर्छ।
तपाईँ एउटा नेपाली सेनाको उच्च ओहदामा रहेर लामो समय काम गर्नुभयो, यहाँको हरेक कुरालाई यहाँले बुझ्नु भएको छ। जेएनजी आन्दोलन पश्चात धेरैको अपेक्षा के थियो भने नेपाली सेनाले अब यो देश कब्जा लिनुपर्छ र राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने आम जनताको चासो थियो, तर त्यो हुन सकेन। अहिले पनि नेपाली सेनाले अझै पनि यो देशलाई कब्जामा लगेर राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने आम प्रश्न सोधिरहेका छन्, आम नागरिकले प्रश्न सोधिरहेका छन्। यस विषयमा के भन्नुहुन्छ?
सबैभन्दा पहिला म नेपाली सेनाको जर्नेल भए तापनि मभन्दा देशभक्त नेपाली सेनाका रिटायर्ड बन्दोबस्तकारी सिपाही हवलदार साहेब, नायक साहेब, जमदार साहेब, सुबदार साहेब, लप्टन साहबहरू थुप्रै हुनुहुन्छ यहाँ। मभन्दा अब्बल हुनुहुन्छ, मभन्दा देशलाई माया गर्ने हुनुहुन्छ। तीप्रति मेरा बन्दोबस्तकारी सिपाहीप्रति, हवलदार साहबप्रति, जमदार साहबप्रति मेरो सलाम छ। जर्नेलहरूलाई मात्रै ठुलो नठान्नु होला। ठुलो भनेको देशको माया हो, तपाईँले देशप्रति देखाउने स्नेह भाव हो, त्यो हो। त्यो भएको हुनाले उनीहरूलाई पनि सम्झनु होला। अब जुन कुरा तपाईँले गर्नुभयो, यो देशमा अति भयो खति भयो, प्रचण्ड नामको एउटा तपाईँको खर्बौँ खर्बौँ माराले, ओली नामको खड्ग प्रसाद ओली नामकोले खर्बौँ खर्ब माराले, देउबा देउबिनी खर्बौँ खर्ब माराले देशै मारे, जनता मारे, तपाईँको जेएनजी मारे। तपाईँलाई थाहा छ, तपाईँको जमिन बेचेर खाए, महाकालीको पानी बेच्यो, जमिन बेच्यो खड्गे ओली। अहिलेको राष्ट्रिय सभाको अध्यक्ष के रे त्यसको नाम? राष्ट्रिय सभाको अध्यक्षको नाम के हो? देवराज घिमिरे, त्यसले बेचेर खाएको छ। अहिलेको रामचन्द्र पौडेलले महाकालीको जग्गा जमिन बेचेर खाएको प्रमाण म दिन्छु। यस्ता तपाईँका धन मारा, तपाईँका जमिन माराहरूले अति गरेर खति गर्न लाग्यो र जनताको एउटा चाहना नेपाली सेनाले अब सत्ता लिइदियोस्, अति भो अति भो भन्ने चाहना उहाँहरूको एउटा भावना हो। यो भावना हो।
त्यो सम्भावना छ,
यसमा जनता अन्यथामा छैनन्। नेपाली सेनाले यो कुरा मनोविज्ञान बुझ्नुपर्छ, अन्यथा लिनुपर्छ।
त्यो दिन आउँछ कि आउँदैन नेपाली जनतालाई?
म प्रधान सेनापति होइन, म प्रधान सेनापति भए म के गर्थेँ म भन्छु, तर म भूपू हुँ तपाईँ जस्तो। उनीहरूले के गर्छन् म भन्न सक्दिनँ। उनीहरूको आँट के छ, तपाईँको सिप के छ, आँटको कुरा हो यो। वर्दी लिएर तपाईँको दर्जाले केही पनि गर्दैन। पृथ्वीनारायण शाह जस्ता राजा यहाँ 50वटा भन्दा बढी थिए नेपालमा। किन पृथ्वीनारायण शाह 20 वर्ष एउटा गरिब देशको राजाले एकीकरण गर्नुभयो? एउटा आँटले गरे, एउटा तपाईँको छाँटले गरे। त्यो भएको हुनाले तपाईँहरूले प्रधान सेनापतिले के गर्छन्, जर्नलले गर्ने कुरा मलाई नसोध्नु होला।
जस्तै हिजो राजा ज्ञानेन्द्र शाहले एउटा वक्तव्य जारी गर्नुभयो अथवा भिडियो सन्देश जारी गर्नुभयो, जसमा पहिला देश नबनेकोमा चिन्ता थियो, अब देश नबस्ने चिन्ता छ भन्नुभयो। साँच्चै भने जस्तै भएको छ?
एकदम सही कुरा हो। उहाँले तपाईँको भारतले रले राजालाई फाल्यो, हाम्रो हिन्दू धर्म तपाईँको युरोपियन युनियनले फाले, पैसा खाए कसले? कृष्णप्रसाद सिटौला मरेर गयो त्यो नेमाङ, अब यी यो डाँकाहरू बाबुराम भट्टराई जस्ताहरूले पैसा खाए। यिनीहरूले खाएर के भनेछ? मलाई तपाईँको रामवरण यादवलाई थाहा छैन यो कुरा, त्यतिखेरको सुशील कोइरालालाई थाहा छैन, यी खानेहरूले फाले, धर्म फाले, भारतीय पैसाले राजा फाले। तर के त अहिले त आएर के हो त, देशै फालिने स्थितिमा पुगेका हुनाले राजाले मेरो जनताको नासो जनतालाई बुझाइ भएर गइबक्स्यो। अब त्यो बेला आयो, जनताको नासो लिने प्रचण्डे, जनताको नासो लिने शेरे देउबा र जनताको नासो लिने खड्गे ओली, यिनीहरूले देश खाए। यतिखेर महाराजले बोली बक्सेको, महाराज ज्ञानेन्द्र सरकारले बोली बक्सेको समय सान्दर्भिक छ। अझै उहाँ असर्टिभ भएर जनताको सामु आउनुपर्छ। अब त उहाँको वक्तव्यले मात्रै, अब तपाईँको त्यो विज्ञप्तिले मात्रै हुँदैन, जनता ओर्लिन्छन्, जनता ओर्लिन्छन्। तर महाराज, यी पापी पाखण्डी, यो प्रचण्डे, यो शेरे, यो खड्गेलाई क्षमा दिबक्सेला, क्षमा दिबक्सेलाई, कुपुत्र कुपात्रहरूलाई सबैलाई मिलाएर एक बनाएर हाम्रो मुस्लिम, हिन्दू, तपाईँको चाहिँ यो बौद्धिक सबैलाई एक बनाएर लैबक्सेला। र अब ढिला नगरौँ। र विशेष गरेर नेपालका भूपू सैनिकहरू, मेरो विनम्र अनुरोध छ, अब धेरै नकुरौँ, देश खत्तम भइसक्यो।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
आज हामी सिंहदरबार अगाडि छौँ र यहाँ पनि आइराख्नु भएको छ।
हजुर
अब आज चाहिँ एउटा त इतिहासको सम्मान छ, अर्को चाहिँ राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने यहाँले जोरदार माग गरिरहनु भएको छ।
हो,
अहिले के सोचिरहनु भएको छ यहाँले?
अहिले श्री 5 महाराज राज सरकारबाट पहिलोपटक नेपाली सेनाको सेनापति र मेरो भूमिका छ। पहिला देश बिग्रेला कि भन्ने चिन्ता थियो, अब देशै नरहला कि भन्ने चिन्ता भयो। त्यसो भएको हुनाले विदेशमा रहेका नेपालीहरूलाई पनि सधैँका लागि नेपाली रहनु छ, नेपाली पासपोर्ट बोकेर हिँड्नु छ, नेपाल आउँदा तपाईँले पैसा बुझाएर नेपाल बस्नु पर्ने छैन भने सधैँका लागि नेपाली रहने हो भने नेपाली अनुहारका विदेशीहरूले चुनावबाटै नेपाललाई विदेशीको जिम्मा लगाउन नदिने हो भने अब राज संस्थाका लागि तयार रहनुहोस्, म तयार छु भनेर हुकुम भएको सन्दर्भमा, त्यो सन्देश जारी भएको सन्दर्भमा र पहिलोपटक यो पशुपतिनाथले कल्याण गरून् नभनिकन त्यो पनि छँदैछ, तथापि गुरु गोरखनाथको सम्झना गरेर, गुरु गोरखनाथको सम्झना गर्नु भनेको लड्नका लागि तयार हुनु हो, भूमि बचाउनका लागि तयार हुनु हो। गुरु गोरखनाथ भनेको भूमिको देवता हो।
हजुर हजुर।
त्यसो भएको हुनाले भूमिका लागि साँच्चै एउटा शान्ति युद्ध लड्नका लागि महाराज राज सरकारबाट चाहिँ सन्देश जारी भएको छ। सबैले उठ्नका लागि अब तयार अवस्थामा रहनुहुन्छ भन्ने यो माहौलले देखाएको छ। अहिले म त्यो सोचिरहेको छु।
आज धेरै ठुलो माहौल देख्नुभयो यहाँले।
एकदमै धेरै ठुलो, यो सानो कुरा होइन, जहाँ तपाईँले सम्पूर्णतिरबाट आवाज सुनिरहनु भएको छ। अहिले यो माइक लिएर तपाईँ र म सँगै यतातर्फ जाउँ, यता जाउँ, यता जाउँ, हरेक मान्छेलाई तपाईँ गएर राजा चाहनुहुन्छ कि यही विदेशी दलाल गणतन्त्र चाहनुहुन्छ भनेर सोध्नुहोस्। हरेक नागरिकले राजा चाहन्छु भन्छ, हरेकलाई सोध्नुहोस्। त्यसो भएको हुनाले योभन्दा अर्को माहौल के चाहियो?
तर सर अब फेरि उहाँले पहिले पनि पूर्व शाहले पहिले भनिसक्नु भएको छ कि सबै दलको सहमति नभइकन म आउँदिनँ भनिसक्नु भएको छ, कि अब सबै दलको सहमति हुन्छ जस्तो लाग्छ यहाँलाई?
एकदमै सही हो, एकदमै सही हो। अहिले राजाले अरू दलहरूले जस्तो योभन्दा पहिला जस्तो विदेशीसँग लडेर आफ्नै देश विरुद्ध गोली हान्ने, हान्न लगाउने, आगो लगाउन लगाउने आह्वान गर्नु भएको छैन। सहमतिका लागि राजाबाट आह्वान भएको छ। हाम्रो राजाले अरू नेताहरूले जस्तो जाऊ तोडफोड गर, आगो लगाऊ भनेर भन्ने आदेश दिँदैनन् नेताले जस्तो। राजाले सधैँभरि सहमतिको आह्वान गर्ने हो। यो पटक पनि सहमतिको आह्वान भएको छ र राष्ट्रिय सहमति बिना तपाईँले चुनावको नाटक गरे पनि अरू जे जे गरे पनि समाधान निस्कँदैन, समृद्धि कायम हुँदैन, प्राप्त हुँदैन भनेर सम्बोधनमा चाहिँ राजाबाट हुकुम भएको छ।
तर केही शीर्षस्थ नेताहरू भारत गइसके, मेरो लोकतन्त्र बचाइदिए भन्न गइसके भन्ने कुरा आइसकेको छ।
कुनै पनि मान्छे बिरामी हुँदाखेरि आफ्नै देशमा किन उपचार गर्दैन? आधुनिक चिकित्सा विज्ञानले के भन्छ भने मन जहाँ रमाउँछ त्यहीँ छिटो निको हुन्छ, औषधिले निको हुँदैन। त्यसैले उनीहरूको देशमा मन रमाउँदैन रहेछ भन्ने कुरा वैज्ञानिक ढङ्गले पुष्टि भएको छ। र हामी अहिले फेरि पनि यो बुझ्छौँ कि देशमा मनमा माया देशको नभएका नेताहरू छन्, त्यसैले उनीहरू त्यसो गर्छन्।
भने अब यो सङ्केत चाहिँ राज संस्था पुनर्स्थापना हुने सङ्केत आजको माहौलले देखायो, प्रमाण भइसक्यो।
सङ्केत मात्रै होइन, प्रमाणित भइसक्यो, प्रमाणित भइसक्यो। अब धेरै दिन लाग्दैन, धेरै समय लाग्दैन, वार के पारको एउटा शान्ति युद्ध हुँदैछ।
कहिलेसम्म
तुरुन्तै सकेसम्म चाँडो चुनाव पूर्व
भने अब राज संस्था पुनर्स्थापना हुनको लागि अब राजा ज्ञानेन्द्र शाह आउनुहुन्छ,
राज संस्था राजा ज्ञानेन्द्र शाह मात्रै होइन, नेपाली सेना पनि आउनुपर्छ आह्वान भइसक्यो।
तर अहिलेसम्म नेपाली सेनाले त केही सङ्केत देखाएको छैन नि त फेरि।
नेपाली सेनाले सङ्केत किन देखाएको छैन? नेपाली सेनाले विदेशीको चाल बमोजिम चलाएको छैन। अस्ति भएको आन्दोलनमा पनि जनताको साथ दिएको हो, फेरि जनता उठेपछि जनताको साथ दिने हो, होइन र? विदेशी दलाल नेताको साथ नदिने नेपाली सेनाले प्रमाणितै गरेको छ, जनताको साथ दिन्छ नेपाली सेना।
अब त्यही नेपाली काङ्ग्रेसको महाधिवेशन चलिरहेछ, विशेष महाधिवेशन चलिरहेछ।
नेपाली कङ्ग्रेस साँच्चैको नेपाली कङ्ग्रेस हुने हो भने बीपी जस्तो हुनुपर्छ। बीपीले आफूलाई मृत्युदण्ड हुने अभियोग पत्र दायर हुँदा पनि राजा चाहिने रहेछ भनेर फर्केर आउनुभयो होइन। त्यसो भएको हुनाले बीपीवादी चाहिँ नेपाली कङ्ग्रेसका साथीहरू भेला हुनुभएको छ। म उहाँहरूलाई शुभकामना दिन्छु। यो विशेष महाधिवेशनले राज संस्थाको आवश्यकता साँच्चै उहाँहरू कङ्ग्रेस जन हो भने, बीपीको चाहिँ अनुयायी हो भने राज संस्था चाहिन्छ भन्ने पास गरोस्, पास गर्नेछ।
हस्,
हरेक त्यहाँ नेपाली कङ्ग्रेसका अच्छा खासा असली नेपाली कङ्ग्रेसमा सोध्नुहोस्, राज संस्था चाहिन्छ भन्छ, होइन र?
भने अबको निर्णय त्यही हो, निष्कर्ष त्यही हो।
100%, 100%, त्यो बाहेक अरू कुनै विकल्प छैन।
हस्।